नमस्कार, म मोहन तपदार। आज तपाईहरुलाई विन्डोज बेसिक्सका बारेमा केही कुराहरू सिकाउन गइरहेको छु। सबभन्दा सुरुमा हामीले यो कम्प्युटरको जुन हामीले हेरिरहेछौँ यो डेस्कटपमा जुन रहेको छ एउटा आइकन this PC, यो this PC यदि डेस्कटपमा देखिएन भने त्यसलाई हामी कसरी ल्याउने त्यो विषयमा तपाईहरुलाई सिकाउन गइरहेको छु। सबभन्दा सुरुमा डेस्कटपको यो खाली ठाउँमा हामी के गर्छौँ भनेपछि राइट क्लिक गर्छौँ। राइट क्लिक गरिसकेपछि सबभन्दा अन्तिम जुन सब आइटम छ यहाँनिर मेनु आइटम, त्यसमा हामी पर्सनलाइज भन्ने छ, पर्सनलाइजमा क्लिक गरिदिन्छौँ। पर्सनलाइजमा क्लिक गरिसकेपछि हामी थिम्समा जान्छौँ। यहाँनिर हामी थिम्स हेर्न सक्छौँ। थिम्समा क्लिक गरिसकेपछि हामी राइट साइडतिर यतातिर हेर्न सक्छौँ। राइट साइडतिर यहाँनिर डेस्कटप आइकन सेटिङ्स भन्ने छ, त्यहाँनिर गएर हामीले क्लिक गरिदिन्छौँ। क्लिक गरिसकेपछि एउटा डायलग बक्स खुल्छ र यो डायलग बक्समा हामीले हेर्न सक्छौँ यहाँनिर डेस्कटप आइकन्स भनेर। डेस्कटप आइकन्समा जुन जुन आइटममा यहाँनिर चेक लगाएको छ त्यो सबै आइटम्सहरू डेस्कटपमा देखिन्छ। यदि हामीले कम्प्युटरमा अनचेक गऱ्यौँ भने कम्प्युटर डेस्कटपमा देखिँदैन। त्यसरी नै रिसाइकल बिनमा हामीले अनचेक गऱ्यौँ भने रिसाइकल बिन पनि देखिँदैन। र यति अनचेक गरिसकेपछि हामीले एप्लाई बटनमा क्लिक गरिदिन्छौँ। सबभन्दा मुनि राइट साइडमा छ एप्लाई बटन, यहाँनिर हामीले एप्लाई बटनमा क्लिक गर्छौँ र एप्लाई बटनमा क्लिक गरिसकेपछि हामी ओकेमा क्लिक गर्छौँ र ओकेमा क्लिक गरिसकेपछि हामीले यसलाई मिनिमाइज गर्छौँ अथवा क्लोज गर्छौँ। हामीले हेर्न सक्छौँ यहाँनिर this PC भन्ने आइकन हामीसँग छैन, अथवा हाम्रो रिसाइकल बिनमा पनि हामीले अनचेक गरेका थियौँ, रिसाइकल बिन पनि छैन। र यसलाई फेरि हामी ल्याउनको लागि फेरि त्यही प्रोसेस अपनाउँछौँ। यहाँनिर हामी गएर राइट क्लिक गर्छौँ। राइट क्लिक गरिसकेपछि पर्सनलाइजमा जान्छौँ। पर्सनलाइजमा गइसकेपछि हामी थिम्समा गएको थियौँ, थिम्स, अनि त्यसपछि यहाँनिर हामीले डेस्कटप आइकन्समा गएको थियौँ र हामी फेरि के गर्छौँ भनेपछि डेस्कटप आइकन भन्ने जुन सेक्सन छ त्यसभित्र रहेका जुन कम्प्युटर आइटममा फेरि चेक गरिदिन्छौँ र रिसाइकल बिन भन्ने आइटममा चेक गरिदिन्छौँ। अनि हामी के गर्छौँ त एप्लाईमा क्लिक गर्छौँ र ओकेमा क्लिक गर्छौँ। अब यसलाई हामीले फेरि क्लोज गरेर हामीले हेर्न सक्छौँ यहाँनिर this PC रहेको छ र रिसाइकल बिन पनि रहेको छ। यसरी हामीलाई डेस्कटपमा आवश्यक पर्ने आइकन्सहरूलाई डेस्कटपमा ल्याउने र डेस्कटपबाट हटाउने को विधिको बारेमा चाहिँ भरपूर जानकारी पायौँ। त्यसपछि हामीले यो कम्प्युटरमा कस्तो खालको कन्फिगुरेसन छ अथवा यो कम्प्युटरमा कुन अपरेटिङ सिस्टम हामीले युज गरिरहेछौँ, विन्डोज 7 हो कि विन्डोज 10 हो कि अथवा विन्डोज 8.1 हो कि, अनि त्यसपछि कस्तो खालको प्रोसेसर हामीले युज गरिरहेछौँ, i3 हो कि i5 हो कि, त्यसरी नै मेमोरी हामीले कति जिबीको युज गरिरहेछौँ हैन, त्यो बारेमा हामीले हेर्नु परेमा हामीले कसरी हेर्ने त? त्यसको लागि हामीले हेर्न सक्छौँ यहाँनिर this पीसीमा यहाँनिर यसमा हामीले के गरिदिन्छौँ त राइट क्लिक गरिदिन्छौँ। राइट क्लिक गरिसकेपछि हामीले यहाँनिर हेर्न सक्छौँ प्रोपर्टिज, यहाँनिर हामीले प्रोपर्टिजमा हेर्छौँ। प्रोपर्टिजमा क्लिक गरिसकेपछि हामीले यहाँनिर हेर्न सक्छौँ विन्डोज एडिसनमा छ, यहाँनिर हामीले विन्डोज 10 प्रो भनेर अपरेटिङ सिस्टम रहेको छ। त्यसरी नै copyright 2018 Microsoft corporation all right reserve. त्यसरी नै अब सिस्टममा हामीले हेर्नु परेमा यहाँनिर हेर्न सक्छौँ प्रोसेसर हाम्रो के रहेछ त भन्दाखेरि इन्टेल कोर i5 र यसको स्पिड चाहिँ 1.6 गिगाहर्ट्ज र एउटा अर्को 1.8 गिगाहर्ट्ज रहेको छ। त्यसरी नै इन्स्टल मेमोरीमा हामीले ऱ्याम हेर्न सक्छौँ। ऱ्याममा हामीले 16 GB रहेको छ र त्यसमध्ये 15.9 GB चाहिँ युजेबल हो। त्यसरी नै अर्को सिस्टमको टाइप, अब यो अपरेटिङ सिस्टम कति बिटको हो त हैन, त्यो कति बिटको हो भन्दाखेरि हामी हेर्न सक्छौँ यहाँनिर 64 बिटको अपरेटिङ सिस्टम रहेको छ। त्यसरी नै अरू हेर्न सक्छौँ यहाँनिर कम्प्युटरको नेम चाहिँ डेस्कटप 9i67N35 रहेको छ। त्यसरी नै फुल कम्प्युटर नेम पनि सेम रहेको छ र त्यसरी नै वर्क ग्रुप भनेको हामीले वर्क ग्रुप रहेको छ। अनि त्यसपछि हामीले यहाँ हेर्न सक्छौँ Windows is activated, Windows activated छ भने यहाँनिर यस्तो किसिमको देखिन्छ। यदि विन्डोज एक्टिभेट छैन भने विन्डोज is not activated भनेर देखिन्छ। यसरी नै हामीले सिस्टममा रहेको इन्फर्मेसनहरू हेर्न सक्छौँ। त्यसपछि जुन प्रोसेसर हाम्रो i5 थियो, यो प्रोसेसर भित्र चाहिँ कतिवटा को प्रोसेसर रहेको छ त अथवा कोर्सहरू रहेको छ। हामीले कोर्स भन्नु मतलब सिपियु, एउटा कम्प्युटरमा मल्टिपल सिपियुहरू हुन्छ जसले कि मल्टिपल काम्सहरू चाहिँ एट the same time त्यही टाइममा चाहिँ गर्न सक्छौँ। भनौँ दुईवटा काम एकैचोटि गर्नु परेमा दुईवटा प्रोसेसर चाहिन्छ अथवा तिनवटा काम एकैचोटि गर्नु परेमा तिनवटा प्रोसेसरहरू चाहिन्छ। र त्यो कुरा हामी कति छ, दुईवटा छ कि तिनवटा छ कि चारवटा छ कि पाँचवटा छ, हामीले कसरी हेर्ने त भन्दाखेरि हामी के गर्छौँ भन्दा कन्ट्रोल सिफ्ट र स्केप भन्ने बटन छ। कन्ट्रोल सिफ्ट र स्केप बटनमा हामीले एकैचोटि क्लिक गरिसकेपछि हामीले यस्तो किसिमको एउटा डायलग बक्स खुल्छ र यो डायलग बक्समा हामी सबभन्दा मुनि हेर्न सक्छौँ। सबभन्दा मुनि चाहिँ मोर डिटेल्स भन्ने छ। मोर डिटेल्समा हामीले के गरिदिन्छौँ त क्लिक गरिदिन्छौँ। यसरी मोर डिटेल्समा क्लिक गरिसकेपछि त्यसपछि हामी पर्फर्मेन्समा क्लिक गर्छौँ र पर्फर्मेन्समा क्लिक गरिसकेपछि लेफ्टतिर हामीले सिपियुमा हेर्छौँ र सिपियुको मा क्लिक गरिसकेपछि राइट साइडमा हामीले त्यसको डिटेल्सको बारेमा चाहिँ यहाँनिर हामीले हेर्न सक्छौँ र यहाँनिर हेर्न सक्छौँ। यहाँनिर कोर्स कतिवटा रहेछ त चारवटा रहेछ। भन्नु मतलब यो कम्प्युटरमा चाहिँ चारवटा प्रोसेसरहरू रहेको छ भन्ने कुरा हामी बुझ्न सक्छौँ। यसरी जतिवटा धेरै प्रोसेसर हुन्छ त्यति नै कम्प्युटर फास्ट हुन्छ अथवा मेमोरी जति धेरै बढी हुन्छ त्यसरी नै मेमोरी पनि फास्ट हुन्छ भन्ने कुरा चाहिँ हामीले बुझ्न सक्छौँ। त्यसपछि हामी यो कम्प्युटरको ब्याकग्राउन्डमा रहेको जुन पिक्चर हामीले हेरिरहेछौँ, यो पिक्चरलाई कसरी चेन्ज गर्ने त? पिक्चरलाई हामीले चेन्ज गर्नको लागि हामी के गर्छौँ त राइट क्लिक गर्छौँ अनि पर्सनलाइजमा जान्छौँ। पर्सनलाइजमा गइसकेपछि हामीले यहाँनिर अलरेडी हामीले ब्याकग्राउन्ड भन्ने सेक्सनमा यहाँ क्लिक भइसकेको छ र ब्याकग्राउन्डमा हामीले के गर्ने त यहाँनिर पिक्चर्स भन्ने आइटम चाहिँ यहाँ चुज गर्ने अनि त्यसपछि कुन पिक्चर राख्ने त त्यो पिक्चरमा हामीले के गर्छौँ त क्लिक गर्छौँ। यो पिक्चरमा क्लिक गर्छौँ र क्लिक गर्ने बित्तिकै हामीले चेन्ज भएको हेर्न सक्छौँ। त्यसरी अर्को पिक्चरमा क्लिक गऱ्यौँ भने अर्को पिक्चर पनि चेन्ज भइसकेको हुन्छ। इन the same way यदि हामीले आफ्नो पिक्चर चाहियो अथवा आफूले चाहिएको अथवा आफ्नो क्यामेराले खिचेको पिक्चर चाहियो भने हामीले के गर्न सक्छौँ त भन्दाखेरि ब्राउज भन्ने बटनमा क्लिक गर्छौँ र ब्राउज भन्ने बटनमा क्लिक गरिसकेपछि एउटा डायलग बक्स खुल्छ। डायलग बक्स भन्ने मतलब कहाँनिर हाम्रो फोटो छ त त्यो फोटो चाहिँ हामीले के गर्नुपर्ने हुन्छ त छान्नुपर्ने हुन्छ। जस्तै मेरो फोटो भनेको एफ ड्राइभमा, त्यसपछि युजर्सभित्र अनि बिजिआरएफ आइटीभित्र छ अनि यहाँनिर डाउनलोड्सभित्र, डाउनलोड्समा हाम्रो मुनि थुप्रै फोटोहरू छ। यहाँनिर हामी कुनै एउटा फोटो चुज गर्छौँ र चुज गरिसकेपछि त्यो फोटो खुल्छ र खोल्ने बित्तिकै हामीले हेर्न सक्छौँ यसरी ब्याकग्राउन्ड फोटो चाहिँ हामीले चेन्ज गर्न सक्छौँ।